So alright guys, hello and नमस्ते, welcome back to my YouTube channel है। होप सबैजना सन्चै हुनुहुन्छ होला। सो आज चाहिँ म बसन्तपुरदेखि नजिकै बसन्तपुर एरियामा घुम्नै पर्ने, बसन्तपुर आएपछि घुम्नको लागि नछुटाउनु पर्ने बसन्तपुर नजिकै रहेको चो?लुङ पार्क युमा संग्रहालय भनेको चाहिँ तपाईँको लिम्बूहरूको म्युजियम, हरेक पुरानो पुरानो सामानहरू राखिएको, जुन लिम्बू जातिहरूले रेगुलर लाइफमा युज गर्ने पुराना सामानहरू राखिएको एउटा म्युजियम छ हाम्रो। सो यहाँको बारेमा चाहिँ म आज तपाईँहरूलाई भिडियो बनाउन गइरहेको छु। सो यहाँको ड्रोन फुटेजहरू प्लस बसन्तपुरको एरियल भ्यू चाहिँ म तपाईँहरूलाई ड्रोन मार्फत देखाउने छु है त गाइज। सो किप वाचिङ है त।
र खास आज यो हाम्रो चो?लुङमा छौँ। यतिखेर यो चो?लुङ भनेको चाहिँ लिम्बू जातिहरूको चाहिँ सिद्धि प्राप्ति हुने ठाउँ, जहाँ चाहिँ आफूले नसोचेको कामहरू चाहिँ यहाँ आएपछि चाहिँ यहाँ चाहिँ दर्शन पूजाआजा गरेपछि चाहिँ पुरा हुन्छ भन्ने मान्यता हो यो चो?लुङ। जस्तो म यो चो?लुङको सर्टसर्टमा तपाईँहरूलाई बयान गराउँ, म यो चो?लुङको सर्टकटमा तपाईँहरूलाई यसको विशेषताहरू बताउन लागिरहेको छु। कृपया यो भिडियो अन्तिमसम्म हेरेर सेयर पनि गरिदिनु होला। जस्तो यो माथि सिरानको एउटा सानो घर देखियो, त्यो चाहिँ मेजमान घर एउटा चाहिँ त्यहाँ चाहिँ पाहुनाहरूलाई चाहिँ स्वागत गर्ने ठाउँ हो। त्यहाँदेखि तल आएपछि चाहिँ त्यहाँ चाहिँ बाटो छ, त्यो चाहिँ लाङनाम भन्छ होइन। त्यो सँगसँगै यता बाटो हुँदै एउटा माथि सिरानमा त्यो ढुङ्गा रोपेको थियो। त्यो ढुङ्गा चाहिँ बोजूले तान बुन्ने खिबेलुङ, लिम्बू भाषामा चाहिँ खिबेलुङ, त्यो चाहिँ बोजूले चाहिँ तान बुन्ने ठाउँ। अनि त्यस पछाडि उसको परतिर उसको सरसामानहरू बिसाइएको छ, बोजूको सरसामानहरू जस्तो त्यहाँ जातो, ओखली अनि त्यो तान बुन्ने, त्यो सँगसँगै यति भएपछि चाहिँ म बाँच्छु भनेर उसको एउटा क्रिएसन थियो, उसको त्यो एउटा जीवनी त्यो भएपछि अलिक तलतिर चाहिँ एउटा ढुङ्गा रोपिएको छ, परतिर र वरतिर सासानो ढुङ्गा पनि रोपिएको छ, गाडिएको छ। त्यो बिचमा एउटा ढुङ्गा उठाएको छ। त्यो चाहिँ हाम्रो लिम्बू जातिहरूको चाहिँ लगन राख्ने ठाउँ, बिहे गर्ने ठाउँ हो त्यहाँनिर। त्यो तलतिर चाहिँ एउटा मात्र ढुङ्गा छ, त्यो चाहिँ लिम्बू जातिहरूको चाहिँ खाउम्लुङ भन्छ, त्यो चाहिँ शुद्धै गर्ने ठाउँ, नुन तेल गर्ने ठाउँ, चोकिने ठाउँ। त्यस पछाडि अलिक तलतिर चाहिँ तिनवटा सासानो ढुङ्गा रोपिएको छ र एउटा तेर्सो राखिएको छ। त्यो चाहिँ हामी उधौली उभौली गर्ने ठाउँ, त्यो चाहिँ प्राकृतिक पूजक हो हामी लिम्बू। त्यही भएर त्यहाँ चाहिँ हामी अन्नबाली रोप्नुभन्दा अगाडि र या रोपेपछि हामी राम्रो फलोस् है, राम्रो फलाइदिनु है भगवान् भनेर हामी एकचोटि पूजा गर्छौँ र रोपिसकेपछि फेरि फलिसकेपछि हामी भित्री अन्नबाली भित्राउँछौँ र हामीले खानुभन्दा अगाडि पहिला हामी प्रकृतिलाई पूजा गर्छौँ, thank God हामीले राम्रो अन्नबाली फलाइदिनु भयो भनेर। त्यो एउटा उधौली उभौली त्यो चासोक थिचोक गर्ने ठाउँ हो। अनि अलिक तल चाहिँ एउटा त लास्टमा एउटा ढुङ्गा गाडिएको छ, त्यो चाहिँ हेन्जुरी हाम्रो चो?लुङ भाषामा। त्यो चाहिँ बच्चाहरूको चाहिँ त्यहाँ पूजा गर्ने ठाउँ, बच्चाहरू चाहिँ त्यहाँ ल्याएर बच्चाहरूको चाहिँ असफल भएको कामहरू चाहिँ त्यहाँ सफल हुन्छ भन्ने। जस्तो त्यो बच्चा चाहिँ 1-2 वर्षमा पनि बोल्न जानेन र पढ्नु सकेन र 2-4 वर्षमा पनि हिँड्न जानेन भने त्यो बच्चा चाहिँ त्यहाँ ल्याएपछि चाहिँ त्यो बच्चा चाहिँ हिँड्न जान्दछ, बोल्न जान्दछ, सक्सेस हुन्छ भन्ने त्यो एउटा हेन्जुरी हेम्बाङ्गे चो?लुङ बच्चाहरूको चाहिँ त्यो मनोकामना पुरा हुने ठाउँ, सिद्धि प्राप्ति हुने ठाउँ। र त्यहाँदेखि तेर्सो आएपछि चाहिँ त्यहाँ धारा कुवा छ, त्यो धारा कुवा पानी बिना चाहिँ हामी अधुरो अपुरो हुन्छौँ भन्ने त्यहाँ चाहिँ ढुङ्गे धारा, त्यो ऐतिहासिक धारा र कुवाहरू छ। र त्यो अनि अलिक मासतिर आएपछि चाहिँ त्यहाँ ढुङ्गाको टुड्कोको पानी, रुखको टुड्कोको पानी र खरानी र कुखुराको सुलीले चाहिँ हामी पहिला मान्छे निर्माण भएका हौँ भन्ने हो। पहिला चाहिँ मान्छे कसरी उत्पादन भयो त यहाँ होइन, अब भनाइ छ एउटा चाहिँ ढुङ्गा माटोको बनायो बोलेन, रुखपात दाउराको बनायो बोलेन, सुन चाँदीहरूको बनायो बोलेन, लास्टमा चाहिँ तर कुखुराको सुली अनि खरानी, ढुङ्गाको टुड्कोको पानी, रुखको टुड्कोको पानी, चोखो मिठो पानीले मुसेर बनाउँदाखेरि मान्छेको आकार जस्तो भयो भनेर भनाइ छ एउटा। त्यो चाहिँ हाम्रो मान्छे निर्माण हुने ठाउँ।
र कति कुरा आफूले सोचेको कामहरू पुरा नहुँदाखेरि त्यो रुखको टोड्कोको पानी र ढुङ्गाको टोड्कोको पानी, चोखो मिठो पानीले चाहिँ आफूले त्यो सग्लो पानीले यसो चोखिँदाखेरि राम्रो हुन्छ भन्ने हो। त्यो एउटा पोरक्मी यम्फामी भन्ने त्यो ढुङ्गा हो। र त्यो पछाडि यसो तेर्सो आइन्छ, यहाँनिर खोलाहरू सासानो देखिन्छ। यो चाहिँ हाम्रो लिम्बू जातिहरूको चाहिँ नराम्रो चिजहरू जस्तो त्यो चाहिँ हामी यहाँ एकमुष्ट पूजा गर्छौँ, त्यो चाहिँ हामी सराप अदिममा भन्छौँ, त्यो चाहिँ गाली सरापहरू बगाउने ठाउँ। अनि त्यहाँदेखि अब यो यता आयो, यो त तपाईँले ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ यो घरहरू। यो घर चाहिँ नियारा याक्छे बोजूको चाहिँ आफ्नो बिसाउँदाखेरि चाहिँ याक्छे गरे उसको सरसामान त्यहाँभित्र देख्न पाइन्छ। यो एउटा बोजूको घर। अनि त्यो अलिक पछाडि देखिने घर चाहिँ लिम्बू भाषा सबैभन्दा पहिला कसले बोल्यो, अध्ययन, लिम्बू अध्ययनहरू कहाँ छन् त भन्दाखेरि हामी त्यहाँ अब चाहिँ यो लिम्बू जातिहरूको चाहिँ अध्ययन केन्द्र बनाउँदैछौँ, जहाँ नेपालमा छैन। किनभने पृथ्वीनारायण शाहको पालामा राज्य एकीकरण भएपछि त्यतिखेर खोसिएको थियो, त्यो चाहिँ बाहिर विदेशतिर लगेका थिए। अब त्यहाँदेखि चाहिँ ताम्रापत्र बनाएर हामीले त्यहाँ ल्याएर राख्दैछौँ। त्यो एउटा घर भनेको लिम्बू जातिहरूको चाहिँ अध्ययन केन्द्र, त्यो चाहिँ त्यो त्यस्तो भयो। अनि त्यो माथितिर चाहिँ एउटा पुरानो खोलमा त्यहाँ चाहिँ ढिकी जातु लगायतका त्यहाँ देख्न पाइन्छ। र अलिकति यो तलतिर घर देखिने भनेको चाहिँ अहिले पनि हामी राई लिम्बूहरूले एटलिस्ट गैर लिम्बूहरूले पनि धामी झाँक्रीले विश्वास गर्ने गर्दछन् र हामी पनि धामी झाँक्रीहरू विश्वास गर्छौँ। किनकि पहिला त हस्पिटलहरू थिएन नि त, धामी झाँक्री नै पहिला थिए, तर अहिले लोप भएको छन्। र अब चाहिँ ती धामी झाँक्री बस्ने घर त्यो चाहिँ अब यहाँ 24 घन्टा धामी झाँक्रीहरू पाइन्छ यो घरमा भने त्यो पल्लो पनि त्यो सङ्ग्रहालय नै हो। यहाँ यस्तो छ। अनि अब यो अलिकति यहाँनिर हामी देख्न सक्छौँ, यो चाहिँ यहाँ बिचमा यो यस्तो छेक होला, यो लामो अर्को ढुङ्गा गाडिएको छ। यो ढुङ्गा चाहिँ किन गाडिएको भन्ने हो, यो बस्ने ठाउँहरू पनि छ। खास चाहिँ अहिले मान्छेले सुनेको छ चुम्लुङ भनेर। चुम्लुङ चाहिँ अलिकति अपभ्रंश शब्द हो कि भन्ने पछिल्लो हाम्रो मुन्धुम अध्याताहरूले चाहिँ ल्याएका छन्। खासै चुम्मा लुङ हो। चुम्मा भनेको ढुङ्गा, लुङ भनेको चुम्मा भनेको भेला हुनु, लुङ भनेको ढुङ्गा। यो चाहिँ खास चाहिँ चुम्मा लुङ हो। चुम्मा लुङलाई चाहिँ चुम्लुङ भएको। यो हो। पहिला त कुर्सी टेबलहरू थिएन, गुन्डीहरू थिएन, यो आफैले चाहिँ बनाएका पिराहरू यिनीहरू चाहिँ यो युक्नादेन, लिम्बू भाषाबाट चाहिँ युक्नादेन, नेपालीमा चाहिँ अब होइन बस्ने ठाउँ, यो वरिपरि बस्ने ठाउँ, भेला हुने ठाउँ। र भेला भइसकेपछि चाहिँ आफ्नो कुरा राखिन्छ र त्यो भेलामा अब निर्णायक कुरा हुन्छ। निर्णायक कुरा गरेपछि अब त्यो भेला सकिन्छ, कुराहरू गरिसकेको हुन्छ। त्यो कुराहरू गरिसकेर छलफल सकेपछि चाहिँ अब साँच्ची स्वरूप चाहिँ के हो त भन्दाखेरि त्यतिखेर तमसुक लेख्ने चलन थिएन, त्यतिखेर ल्याप्चे हान्ने चलन थिएन। अब साँच्ची स्वरूपको लागि चाहिँ यही एउटा बिचमा ढुङ्गा गाडौँ र दुबो रोपौँ भनेर यो साँच्ची स्वरूपको लागि ढुङ्गा गाडिएको, यो चाहिँ चुम्मालुङ। अनि यहाँनिर तपाईँले देख्दै हुनुहुन्छ, यो एउटा बोर्ड देख्दै हुनुहुन्छ, यो चाहिँ पैयुँ हो। अब यो पैयुँ अब हाम्रो लिम्बू भाषामा चाहिँ उम्फुङ हो। यो पैयुँ फुल्दा चाहिँ छोरी मान्छेहरूले चाहिँ अन्नबाली घरमा भित्राएर थन्काएर चाहिँ माइती जाने चलन थियो। यो चाहिँ मङ्सिर अन्तिममा फुलिसकेको हुन्छ। पहिला दिन बार गतेहरू चाहिँ कसरी छुट्याउने त, पात्रो थिएन त्यतिखेर। अब कुन दिन कुन बार भनेर थाहा थिएन, कुन वर्ष कुन हिउँद भनेर थाहा थिएन। यो पैयुँ फुल्दा चाहिँ छोरी मान्छेहरू माइत जाने। अनि यहाँनिर आरू पनि अलिअलि देख्दै हुनुहुन्छ। यो आरूहरू फुल्दा चाहिँ घरमा आएर गरी खाने। त्यो चाहिँ एक खालको आरू चाहिँ माघ अन्तिमदेखि फागुन 15सम्म फुलिसकेको हुन्छ। त्यतिखेर यता चाहिँ बारी चाहिँ डल्लै रहन्छ नि त, बाँझो हुन्छ, त्यो चाहिँ जोत्ने डल्ला फोर्ने दिन भनेर यसरी पैयुँ फुल्दा छोरी मान्छेहरू माइत जाने, आरू फुल्दा घरमा आएर गरी खाने, यसरी हिउँदो वर्षा बोट बिरुवाबाट चाहिँ यसरी पहिला बाँच्ने चलन थियो, जिउने चलन थियो। र यो चो?लुङ पार्क भनेको चाहिँ समग्रमा भन्दाखेरि अब यिनीहरूको यो आफ्नो इतिहास त धेरै लामो छ, अब यहाँ भनेर अलिकति सम्भव छैन, त्यति लामो छ, इन्ट्रेस्टिङ छ। तपाईँहरूले कुनै दिन यसको विशेषता तपाईँले चाहनुभयो भने म बताउने नै छु। यहाँ त्यस्तो लामो लामो मुन्धुमहरू छ, लामो लामो इतिहास र यसका संस्कारहरू छन्, तपाईँले बताइदिउँला। खासै यो चो?लुङ भनेको चाहिँ लिम्बू जातिहरूको चाहिँ सिद्धि प्राप्त हुने ठाउँ नै हो। जस्तो मुस्लिमहरू आफ्नो मनोकामना पुरा गर्नको लागि मक्का मदिना जान्छन्, त्यस्तै हाम्रो लिम्बूहरू पनि विश्वमा छरेर रहेका लिम्बूहरू पनि यो ठाउँमा एकचोटि तपाईँको पाइला टेकेपछि तपाईँको अपुरो कामहरू पुरा हुन्छ भन्ने एउटा हामीले सन्देश दिन खोजिरहेका छौँ र हुँदै पनि छ। यहाँ म्याक्सिमम् मान्छे घुम्न आएका हुन्छन् र यो हाम्रो पार्कमा चाहिँ विभिन्न बोट बिरुवाहरू, लिम्बू जातिसँग सम्बन्धित बोट बिरुवाहरू रोपिएको छ। र यहाँनिर चाहिँ हामीसँग चाहिँ अब मर्चाको दबाईहरूदेखि लिएर यहीँको चाहिँ जडीबुटी पाखण्डेतहरूसम्म त्यति धेरै जडीबुटीहरू छ। अब यो चाहिँ देखाएर तपाईँलाई अलिक असम्भव छ होला। अरू मैले केही बोल्नुपर्ने छुटेको छ भने कृपया